कसैको अप्सन बनेर बस्नुभन्दा बेटर त यही हुन्छ कि बरु सिङ्गल नै रहनु। जब कसैको चाहना नै छैन भने बेटर यही हुन्छ कि बरु उसको जिन्दगीबाट नै निस्केर जानु, होइन? तपाईँ कसैको अगाडि झुक्न आउनु भएको होइन, तपाईँ कसैको अगाडि आफूले आफूलाई कमजोर देखाउन आउनु भएको होइन, तपाईँ गिरगिराउन आउनु भएको होइन, मायाको भिख माग्न आउनु भएको होइन, तडपिन आउनु भएको होइन। सो बेटर यही हुन्छ बरु सिङ्गल नै रहनुहोस् या त उसको जिन्दगीबाट निस्केर जानुहोस्, तर कसैको अप्सन बनेर नबस्नुहोस्। एउटा कुरा हमेसा याद राख्नुहोस्, चाहे दुनियाँले तपाईँलाई कमजोर सोचोस्, तर आफूले आफूलाई कमजोर नबनाउनुहोस् र कमजोर नसोच्नुहोस्। र जब तपाईँ कसैको अगाडि तडपिनुहुन्छ, गिरगिराउनुहुन्छ, झुक्नुहुन्छ, मायाको भिख माग्नुहुन्छ, टाइमको भिख माग्नुहुन्छ भने पक्कै पनि तपाईँ त्यो व्यक्तिको अगाडि कमजोर नै साबित भइदिनुहुन्छ, कमजोर नै सोच्ने गर्छ त्यो व्यक्तिले। सो जानी जानी कसैको अगाडि कमजोर नबन्नुहोस्, जानी जानी आफूलाई कसैको अगाडि कमजोर बनाउन नखोज्नुहोस् र कसैलाई कमजोर पनि नसोच्नुहोस्, खुद आफूलाई यो कार्यहरू गरेर कमजोर पनि बनाउन नखोज्नुहोस्।